नमस्ते साथीहरू, तपाईहरूको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरू सबैलाई स्वागत छ। प्रत्येक आइतबार र शुक्रबार नयाँ नयाँ कथाहरू प्रसारण हुने मनका कुरामा आज मैले जनक प्रसाद हमागाईले लेख्नुभएको दुष्ट मान्छे भन्ने कथा लिएर आएको छु। कथा अन्त्यसम्म सुनेर साथ दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै कथाको दैलो उगार्ने अनुमति चाहन्छु। जाडो समय थियो। साँझको 4:30 बजे बा आँगनमा घाम तापेर बसेका थिए। छोरा र छोरी विद्यालयबाट घर आइपुगेर बासँग सोधे, बा बा, कस्तो मान्छेलाई दुष्ट मान्छे भन्छन्, किन यस्तो कुरा सोध्यौ? बाले प्रश्न गरे। गुरुले यो कुरो पत्ता लगाएर आउनु भन्नुभएको छ, छोराछोरीले भने। कहिलेसम्ममा पत्ता लगाउनु पर्ने हो? भोलि या पर्सिमा? 2 दिन समय रहेछ, कोसिस गर पत्ता लागिहाल्छ नि। लागेन भने म भनिदेऊला, आफूले जाने बुझेको कुरा हुन्न, बाले भने। हुन्छ। एकछिन घोरिएर उनीहरूले भने, बालाई हुन्छ त भन्यौँ, तर यो कुरा जान्न निकै गाह्रो पर्ला जस्तो छ। उनीहरूले फेरि भने, गुरुले सोद्धा ठिक उत्तर दिन सक्नुपर्छ, होइन भने साथीभाइका अगाडि लाज मर्दो हुन्छ। जाँचमा पास हुन सकिएन भने झनै फसाद हुन्छ। यस्तै तर्क वितर्क गर्दै उनीहरूले दुष्ट मान्छे कस्तो हुन्छ भन्ने कुरा पत्ता लगाउन भोलि पल्लो गाउँ र पर्सि पल्लो माथिल्लो गाउँ घुम्ने निधो गरे। उनीहरूले 2 दिनमा दुवै गाउँ घुमे। घरै पछि गएर उनीहरूले भने, हामीहरू विद्यार्थी हौँ, कस्तो मान्छेलाई दुष्ट मान्छे भनिन्छ? गुरुले यो कुरा पत्ता लगाएर आउनु भन्नुभएको छ। तपाईँको छिमेकमा त्यस्ता मान्छे छन् कि? छन् भने देखाइदिनुहोस्, हामी उनीहरूबारे अध्ययन गर्न आएका हौँ। तर सबै घरमा उनीहरूले यस्तो उत्तर पाए, खै हाम्रो टोल छिमेकमा त त्यस्तो मान्छे कोही छैन, अन्त कतै भए हामीलाई थाहा छैन। यसरी घुम्दै र सोध्दै उनीहरूका 2 दिन बिते। दुष्ट मान्छे यस्ता हुन्छन् भनेर न कसैले देखाइदिए न आफ्नो बुद्धिले उनीहरूले पत्ता लगाउन सके। भोलि विद्यालय जानुपर्छ। जाने बित्तिकै गुरुले सोध्नुहुन्छ। सोधेका कुरा भन्न नसके साथीभाइका अगाडि लाज मर्दो हुने मात्र होइन, जाँचमा फेल हुन पनि सकिन्छ। अनि परेन फसाद। यस्तै सोध्दै उनीहरूले बासँग भने, बा बा, हामीले त पत्तै लगाउन सकेनौँ, तपाईँले नै भनिदिनुहोस् न, कस्तो मान्छेलाई दुष्ट मान्छे भन्ने गरिन्छ? बाले भने, तिमीहरू डाँडा घरे धनेको घरमा गयौ? उनीहरूले भने, गयौँ। झिँगटी घरे सानेको घरमा गयौ? साइलाको घरमा गयौ? गयौँ। बच्चाहरूले भने, त्यसो भने त तिमीहरूले सबै दुष्ट मान्छेलाई भेटिसकेछौ, त्यस्तै मान्छेलाई दुष्ट मान्छे भन्ने गरिन्छ। गुरुलाई यही कुरा भन्नु, अनि न साथीभाइका माझ लाज मान्नुपर्ने हुन्छ, न त जाँचमा फेल नै भइन्छ, बाले भने। उनीहरूले फेरि सोधे, उनीहरूलाई किन र कसरी दुष्ट मान्छे भयो त बा? धने भने बारीभन्दा 10-15 हात पर कसैको फलफुलको बिरुवा रोप्यो भने त्यसले आफ्नो बारीको बालीनाली बिगार्छ भनी अरूका बारीमा त्यस्ता बिरुवा काटी फालिदिन कति लाज मान्दैन। अर्कोतिर आफू चाहिँ उनै मान्छेको आठौँ साँधमा ढेपेर बिना कामका जङ्गली रुख लगाएर उनीहरूको बारीभित्रका फलफुल बोट बिरुवाहरू कामै नलाग्ने अवस्थामा पुर्याइदिने गर्छ। पुतलीका बाआमालाई यसै गरी धुरु धुरु रुवाएको छ, हो कि होइन? बाले भने। उनीहरूले मुन्टो हल्लाउँदै भने, हो। यस्तै साइलाले उसकै कान्छा भाइको बारीमा आँप, अम्बा, लिची, केरा, तरुल, सक्खरखण्ड, पिँडालु आदि जे पनि लुटेर खाने गर्छ। घाँस दाउरा पनि काटेर लैजान्छ। यसो नगर भन्दा उल्टै कुटपिट गर्न आउँछ। आफ्ना बारीमा आफूलाई चाहिने कुनै बोट बिरुवा रोप्दैन, कुनै बालीनाली लगाउँदैन। बाबुआमाले लगाइदिएका बोट बिरुवा बालीनाली रोग किरा लाग्यो भने कुनै ओखती मुलो गर्दैन। हल्लिएर हिँड्छ, तास जुवा खेल्छ। किन यसरी समय र जीवन बर्बाद गरेको? काम गरेर खाने भाइलाई किन रुवाएको भन्दा भन्नेलाई हान्ने रागाने जस्तै गरी डर लाग्दा आँखाले हेर्ने गर्छ। साने पनि नम्बरको गाउँमा र दुष्ट हो। हरेकलाई दुःख दिन्छ, रुवाउँछ, उनीहरूको धनमाल लुटेर खान्छ, घरबास उखेलिदिन्छ। सबैले यसै गरी चिन्छन् उसलाई, हो कि होइन? बाले भने। उनीहरूले भने, हो। अनि बाले भने, त्यसो हो भने अब पनि मैले भनिराख्नुपर्छ त कस्तो मान्छेलाई दुष्ट मान्छे भन्ने गरिन्छ भनेर? उनीहरूले मुसुक्क हाँस्दै भने, पर्दैन बा। बाको न्यानो काखमा बसेर ध्यान दिएर यस्ता सबै कुरा सुनिरहेकी सानी नानीले बाको मुखतर्फ पुर्लुक्क हेर्दै भनी, "हाम्रो राम दाजु पनि दुष्ट मान्छे जस्तै हुनुहुन्छ अघि बा?" बाले बिस्तारै भने, "बिस्तारै बोल, उसले सुन्ला र तिमीलाई कुट्न आउला। पल्लो कोठामा राम दाजु चितुवा घोरी जस्तै गरेर सुतिरहेको छ। उसलाई दुष्ट भनेको मन पर्दैन, तर ऊ दुष्ट मती सुधार्न पनि कहिल्यै ध्यान दिँदैन।" धन्यवाद।